सहकारीको रकम हिनामिना भएको प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने शीर्ष नेताहरूको सहमतिलाई नेपाली काँग्रेसले जितको रूपमा लिएको छ। तर कुनै पनि हालतमा छानबिन समिति नबन्ने अडान लिएका नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी भने दबावमा परेका छन्। सहकारीको रकम अपचलन गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछाने संसदीय छानबिन समिति बन्ने भएपछि नैतिक सङ्कटमा परेका छन्। यसअघि उच्च ओहदामा बसेकाहरूमाथि अनुसन्धान गर्न छानबिन समिति बन्दा उनीहरूले पदबाट राजीनामा दिएर सहजीकरण गर्ने गरेका थिए। तर अहिले नैतिकताका आधारमा रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व छोड्ने मनसाय बनाएका छैनन्। बरु आफू गृह मन्त्रालयबाट बाहिरिनु परेको अवस्थामा सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी उनले यसअघि नै दिएका छन्। अघिल्लो पटक पनि नागरिकता प्रकरणमा गृह मन्त्रालय गुमाउनु परेको झोकमा रवि लामिछानेले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। स्वतन्त्र पार्टी सरकारबाट बाहिरिए त्यसको असर सत्ता समीकरणमा पर्ने र आफूहरू समेत सरकारबाट बाहिरिनु पर्ने देखेपछि नेकपा एमाले उनलाई बचाउन सक्दो प्रयास गरेको छ।
समग्र सहकारीको समस्याहरू पनि समाधान होस्। संसदीय समिति भनेको एउटा सांसदहरूको संलग्नता बन्ने समिति हो। त्यसले एउटा अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ सक्दैन त्यो पनि याद गरौँ। त्यसका नीतिगत, कानुनी र संरचनागत पक्षमा कसरी यसले अलि बढीभन्दा बढी लाभ पुग्ने गरी काम गर्न सकिन्छ सक्छ भन्ने ठाउँबाटै टिओआर निर्माण गरौँ भन्ने गरीको एक प्रकारको सैद्धान्तिक सहमति भएको छ। अब विषयगत रूपमा, बुँदागत रूपमा टुङ्ग्याउनका लागि चाहिँ उहाँहरूले केही समय मागेको हुँदा मेरो विचारमा अब एक आध घन्टापछि बस्ने बैठकले थप निर्णय गर्ला। आज बेलुकासम्ममा यसलाई फिनिसिङ गर्न सक्छौँ भन्ने लाग्छ।
सत्ताका लागि मरिमेट्दा गत वैशाखमा इलाममा भएको उपनिर्वाचनमा स्वतन्त्र पार्टीले अपेक्षित परिणाम ल्याउन सकेन, जसलाई स्वतन्त्र पार्टीप्रति जनताको आकर्षण घट्दै गएको भन्दै अर्थ्याउन थालिएको छ। पराजयलाई स्वीकार गरेको भए पनि उसले उपनिर्वाचनले दिएको सन्देशलाई पार्टीभित्र समीक्षा गर्न उचित ठानेको छैन। बरु सत्ता गुम्ने डरले एमाले र माओवादीलाई गुहार्दा उसलाई पनि जनताले पुरानै दलको रूपमा हेर्न थालेका छन्।
अहिले के भइसक्यो भने नैतिक पतितता, जसलाई चाहिँ क्रोनिक क्यापिटलिजममा के हुन्छ भने तपाईँको हरेक कुरा बिकाउ हुन्छ, यहाँ नैतिकता पनि बिकाउ हुन्छ, जसले राम्रो बोली लगाउले पाउँछ। भनेपछि यी दलहरूलाई भन्नुहुन्छ भने यहीँ गर्नको लागि आएकै दल हो, यो समूह हो, दल पनि होइन, त्यसलाई म गुरु भन्छु। यहीँ गर्नलाई आएको र यो चाहिँ प्राप्त आंशिक रूपमा पनि प्राप्त गरेको हो, हैसियतभन्दा बढी प्राप्त गरेकै हो। त्यो भएर चाहिँ माओवादीले चाहिँ युज गरे, एमाले युज गरे, काङ्ग्रेसले युज गरे भन्ने त्यो चाहिँ तात्विक होइन, आफै प्रयोग हुनको लागि आएको र प्रयोग गरेर आफूले फाइदा लिइरहेको अवस्था हो।
पुराना दलहरूप्रति बढ्दै गएको निराशाको मौका छोपेर गएको संसदीय निर्वाचनदेखि राष्ट्रिय स्वतन्त्र पार्टी उदाएको थियो। पार्टी स्थापना भएको 6 महिनाको अवधिमा प्रतिनिधि सभातर्फ 20 सिट जित्दै संसदको चौथो ठूलो शक्ति बन्न स्वतन्त्र पार्टी सफल भएको थियो। गत साल भएको उपनिर्वाचनमा स्वतन्त्र पार्टीले थप एउटा सिट प्रतिनिधि सभामा थप्न सफल भएको थियो। तर जनताले बलियो प्रतिपक्षका रूपमा संसदमा पठाएको भए पनि सत्ताका लागि गरिरहने मरिहत्तेले भने स्वतन्त्र पार्टीको लोकप्रियता घट्दै गएको जनगुनासो बढ्न थालेको छ।